बस्यालज्यू, केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू र महासचिवज्यू तथा सम्पूर्णमा म यो आउँदै गरेको 2070 सालको साल विजयादशमीको, शुभ दीपावलीको, छठको र नेपाल सम्बतको शुभकामना व्यक्त गर्दै सबै सुरक्षित रहौँ र जो जति जहाँ हुनुहुन्छ त्यहीँबाट चाडपर्व मनाउँ भन्दै म आफूले अतिथिको आसन ग्रहण गरेको हार्दिक बेहोरा अनुरोध गर्दछु। हस्, नमस्कार।
यसै गरी आजको कार्यक्रममा उपत्यका समन्वय समितिमा रहेर उपत्यकालाई संयोजन गरिरहनुभएका आदरणीय विकास ढकाल सरलाई अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। विकास सर।
हस्, धन्यवाद बासु सर। सम्पूर्णमा नमस्कार र आउँदै गरेका विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक हार्दिक मङ्गलमा हार्दिक नमस्कार व्यक्त गर्दछु। धन्यवाद बासु सर।
यसै गरी आजको यस कार्यक्रममा गरिमामय उपस्थिति जनाइरहनुभएका जियोजेब्राका ज्ञाता एवं हामीलाई जियोजेब्रा सिकाउनु हुने आदरणीय गुरु अम्बिक बराल सरलाई अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अम्बिक सर। अम्बिक सरलाई मैले देखिरहेको छु, तर के समस्या छ कि जस्तो लागिरहेछ। र यसै गरी आदरणीय शकुन्तला अधिकारी म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गर्नुहुनको निम्ति।
सर।
जीवन सर, पछि छुट्नुभएको हुनुहुन्छ सर?
हजुर, सल्लाहकार सदस्य पूर्ण सर र रमेश सर पनि हुनुहुन्छ है सर। बागमती प्रदेश।
पूर्ण
पुरी सर चितवन।
पूर्ण पुरी सर अनि
रमेश प्रसाद लामिछाने सर हुनुहुन्छ।
मलाई ल्याउनु र कुर्सी भन्नुको तिमीलाई होइन।
अरू कोही हुनुहुन्छ हेर्नुहोस् त एकचोटि।
ए हुन्छ सर, म हेर्दै जान्छु है त सर। अनि गोपाल प्रसाद घिमिरे सर हुनुहुन्छ सर, ललितपुर आयोजक समिति पूर्व पनि सम्झिनु होला सर।
हस्, गोपाल प्रसाद घिमिरे।
अनि कृष्ण गोपाल श्रेष्ठ सर त शुभकामना भएन।
गोपाल सर उपस्थित भइसक्नु भएको छ?
हुनु भएको छ सर।
हस् सर, हस् सर,
अनि हाम्रो संस्थापक हाम्रो तदर्थ समिति केन्द्रीय प्रतिनिधि बद्री कार्की सर पनि आउनु भएको छ है।
अनि सर कृष्ण बासु सर।
हजुर सर।
सर, हेटौँडा एफएमका स्टेसन म्यानेजर कृष्ण उदास खनालज्यू पनि हुनुहुन्छ है सर आज यहाँ।
हस् सर, हस्।
नमस्कार।
हुन्छ सर, लिइदिनु होला नाम सर अब।
हस् सर, हस्। यसै क्रममा म अलिकति नाम यहाँ नदेखेर पनि तलमाथि पर्न गएको छ, यसप्रति चाहिँ म क्षमा पनि माग्न चाहन्छु, क्षमा याचना गर्न चाहन्छु। यसै क्रममा बागमती प्रदेश आदरणीय सल्लाहकार पूर्ण पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, शुभकामना सहित मैले आसन ग्रहण गरेँ सर, धन्यवाद।
यसै गरी बागमती प्रदेशका सल्लाहकार आदरणीय व्यक्तित्व रमेश प्रसाद लामिछाने सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you Basuji. यो नामहरू त लिस्टमा एकैपल्ट पढ्दै जाँदा राम्रो होला कि आसन ग्रहणले एक घन्टा गयो भने हाम्रो चाहिँ कार्यक्रमले समस्या हुन्छ।
सर, सकिन लाग्यो सर,
एक एक मिनट एकजनालाई दिने हो भने त उसै पनि 100 मिनट जान्छ, कार्यक्रम त समस्या होला। बरु सर र नाम पढौँ, आसन ग्रहणको लागि अनुरोध गर्दछु भनौँ, माथिबाट नाम सर र पढौँ, यसो गर्दा सजिलो होला। के भन्नुहुन्छ हाम्रो अध्यक्षज्यू भूपति सरलाई एकचोटि सल्लाह ल्याउँ त सर। मलाई चाहिँ के लाग्यो भने नत्र यो नामहरू पढ्दै यसै गरी एक एकजना बोल्दै जाने हो भने के होला, टाइम कति लाग्ला, यो ख्याल गर्नु पर्ला है सर। हस् हस्, thank you.
हस् हस् सर, अब म सकाउँदैछु सर। यसै क्रममा ललितपुर जिल्लाबाट प्रविधि मैत्री शिक्षक समाज नेपाललाई संयोजन गर्दै एउटा नेतृत्व प्रदान गर्ने काममा अहोरात्र खटेर ललितपुरलाई एउटा सशक्त नेतृत्व दिलाउन सफल हुनुहुने आदरणीय व्यक्तित्व गोपाल प्रसाद घिमिरे सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद सर। आदरणीय केन्द्रीय अध्यक्षज्यू सबै लगायत सबैजनालाई हार्दिक नमस्कार र विजयादशमीको शुभकामना। धन्यवाद, नमस्कार।
यसै क्रममा
सुशीला म्याम आउनुभएको छ।
हस्, म गराइहाल्छु। यसै क्रममा हाम्रा एसटिएफटी नेपालका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व सुशीला ढकाल म्यामलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुशीला म्याम।
धन्यवाद बासु सर। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो सादर नमस्कार र आजको शुभकामना आदान प्रदान कार्यक्रम सफलताको शुभकामना पनि।
यसै क्रममा एसटिएफटी नेपालमा रहेर स्थापना कालदेखि लागिरहनुभएका संस्थापक व्यक्तित्व आदरणीय बद्री कार्की सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बासु सर, धन्यवाद।
यसै गरी हेटौँडा एफएमका स्टेसन म्यानेजर आदरणीय व्यक्तित्व कृष्ण उदास खनाल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद यहाँहरू सबैमा हार्दिक नमस्कार।
यसै गरी आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका केन्द्र, प्रदेश र जिल्ला तहमा नेतृत्वदायी भूमिकामा रहनुभएका सम्पूर्ण सर म्यामहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति एकमुष्ट हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहणको क्रम यहीँ सकिएको छ अथवा कोही जोडिनु भएछ आदरणीय व्यक्तित्व भने हामी त्यस क्रमलाई पुनः अगाडि बढाउँदै लैजानेछौँ। मैले यो कुरा पनि जानकारी गराउन चाहेँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्व, विशिष्टीकृत व्यक्तित्व, केन्द्रीय नेतृत्व लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई शब्दरूपी पुष्पगुच्छाद्वारा स्वागत गरिदिनु हुनको निम्ति प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेशका वरिष्ठ उपाध्यक्ष कृष्ण गोपाल श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण सर।
सम्पूर्णलाई नमस्कार। यस बागमती प्रदेश प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशद्वारा आयोजित यस कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हस् सर, धन्यवाद। एकदम छोटो मिठो सम्बोधनमा सकाइदिइहाल्नुभयो सरले। समय पनि हाम्रो बिस्तारै घट्दै जाने क्रममा छ। र अब शुभकामना मन्तव्य राख्नको निम्ति कसरी अघि बढौँ भनेर म एकचोटि छलफल गरेर अघि बढ्न चाहेँ। जिल्लागत रूपमा चाहिँ जिल्ला अध्यक्षज्यूहरूलाई दिएर जाने अथवा के कसरी जाने, जीवन सर?
यस्तो गरौँ न, यहाँ भएका तपाईँले यो चाहिँ नाम लिस्ट हेरेर सबैलाई अब धेरै बोल्नु परेन। विजयादशमी तथा दीपावली, छठ पर्व, नेपाल सम्मत लगायतका शुभकामनाका निम्ति सबैलाई आधा आधा मिनट चाहिँ 1 मिनट टाइम दिनु न सिरियल्ली।
हस्, मैले पनि त्यही गर्न चाहेँ। त्योभन्दा अझ मैले चाहिँ प्रविधिमा नि लागि परेको हुनाले गर्दा आफ्ना मनका भावना, शुभकामनाका सुन्दर शब्दहरू सम्पूर्ण सर म्यामहरूले मेसेन्जरमा पनि लेखिदिनु होला, मेसेजमा लेखिदिनु होला। त्यो कुरा पछि हामीले हेर्न पाउँछौँ, रेकर्डेड पनि हुन्छ, सेयर गर्न पनि मिल्ने हुन्छ। र यसै क्रममा एकदम छोटो समयमा मिठो शब्दमा। हजुर हजुर सर,
मैले यहाँ चाहिँ सुरुमै राखेर मैले बिदा माग्न चाहेँ ल।
मैले सुरुमै बोलाउँछु हजुरलाई त्यसो भने सर। यसै क्रममा समयलाई पनि ख्याल गर्नुपर्ने र अन्य विभिन्न कार्यक्रममा जोडिनुपर्ने कारणले गर्दा हाम्रा आदरणीय अध्यक्षज्यूलाई समयको अभाव रहेको कुरा हामी सबैले बुझिसकेका छौँ। तसर्थ आफ्ना शब्दरूपी शुभकामनाका पुष्पगुच्छाहरू अर्पण गरिदिनु हुनको निम्ति एसटिएफटी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व भूपति बस्याल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बासु सर। कार्यक्रमका अध्यक्षज्यू, अब छोटो समय छ, हामी सबैले चाहिँ बोल्नुपर्छ, शुभकामना दिनुपर्छ। मैले तसर्थ यो प्रविधि मैत्री शिक्षक समाजका केन्द्रदेखि जिल्ला स्तरसम्मका सम्पूर्ण पदाधिकारीहरूमा एकमुष्ट हार्दिक नमन सम्बोधन गरेँ। यसलाई यहाँहरूले अन्यथा नलिदिनु होला र यहाँ उपस्थित हुनुभएका प्रविधि मैत्री प्रेमी सम्पूर्ण आदरणीय गुरु गुरुआमाहरूमा हार्दिक नमस्कार। आज प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशले यो विजयादशमीको उपलक्ष्यमा यो कार्यक्रम राखेर शुभकामना आदान प्रदान गर्ने एउटा चाहिँ प्रक्रिया सुरु गर्यो। त्यसको निम्ति म प्रदेशलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्व, नेपाल सम्बत लगायतका सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा अन्य हाम्रा धर्म मान्ने समुदायका चाडपर्वहरूको समेत एकमुष्ट म शुभकामना प्रदान गर्न चाहन्छु। विशेष गरेर यो कोरोना महामारीमा धेरै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सङ्क्रमित हुनुभएको छ। दुर्गा माताले यो सङ्क्रमणबाट उहाँहरूलाई चाहिँ मुक्ति दिलाइदिनुहुनेछ। यो परिस्थितिबाट देशले चाहिँ पार पाउनेछ र हाम्रो प्रविधि मैत्री शिक्षक समाजका यहाँ हामी लगायत हाम्रो सम्पूर्ण परिवारजनमा समेत सुख शान्ति समृद्धि अटल सौभाग्यको कामना गर्दछु र यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हामीहरू अगाडि धेरै बोलिरहेका छौँ र अहिले त्यतातिर म नजाउँ। र यो प्रविधि मैत्री शिक्षक समाजले विभिन्न चरणमा विभिन्न कार्यक्रम गर्दा अहोरात्र खटिएर आफ्नो चाहिँ अमूल्य समय प्रदान गर्नुहुने सम्पूर्ण हाम्रो अभियन्ताहरूलाई एकमुष्ट हार्दिक नमन र यो संस्था स्थापना गर्नका निमित्त अहोरात्र दिलोज्यानले खट्नुहुने केन्द्रदेखि सम्पूर्ण संस्थापक सदस्यहरू, सक्रिय सदस्यहरू, प्रदेश अनि त्यसपछि जिल्लाका पदाधिकारीहरूप्रति एकमुष्ट हार्दिक नमन, धन्यवाद व्यक्त गर्दै मैले पुनः यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना कामना अर्पण गर्दै बिदा मागे। हस्, नमस्कार बासु सर, अगाडि बढौँ।
धन्यवाद आदरणीय व्यक्तित्व एसटिएफटी नेपालका केन्द्रीय अध्यक्षज्यू। अब मैले सर्वप्रथम जिल्ला अध्यक्षज्यूहरूबाट शुभकामनाको लागि आग्रह गर्दै जानेछु र औपचारिक रूपमा मैले नाम बोलाएर सकाइसकेपछि हामी यहाँ त धेरैजना छौँ, लगभग 52 जना अहिले छौँ हामी। त्योभन्दा पछाडि इच्छा व्यक्त गर्नुहुने सर म्यामहरूले हात उठाउनु हुनेछ र सम्पूर्णलाई म पालो दिँदै जानेछु। त्यसो गर्दा सजिलो हुन्छ कि जस्तो मलाई लागिराखेछ। र यहाँ नाम पनि तलमाथि सर्दै गर्दो रहेछ, मैले बोलाउँदै जाने हेर्दै जाने क्रममा पनि कन्सट्यान्ट नाम नबस्दो रहेछ स्क्रिनमा। त्यसै क्रममा शुभकामना रूपी पुष्पगुच्छाहरू अर्पण गरिदिनु हुनको निम्ति एससिएफटी नेपाल एससिएफटी ललितपुरका अध्यक्ष अञ्जन आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि सबैजनालाई नमस्कार। शुभकामना आदान प्रदान कार्यक्रमका सभानायक तथा प्रमुख अतिथि, प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार केन्द्रीय उपाध्यक्षज्यू र केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू र केन्द्रीय महासचिवज्यू, सचिवज्यूलाई चाहिँ मैले देखेको छैन, सचिवज्यू र केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय प्राविधिक समितिका संयोजक तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, सातवटै प्रदेशका जति पनि उपस्थित हुनुहुन्छ प्रदेश अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, सातवटै प्रदेश प्राविधिक समितिका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, उपस्थित जिल्ला प्राविधिक समितिका संयोजक तथा पदाधिकारीज्यूहरू, सम्पूर्ण सक्रिय सदस्य तथा उपस्थित सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाजलाई माया गर्ने अभियन्ता र सहकर्मी साथीहरू, सचेत रहौँ, सजग रहौँ, जहाँ हुनुहुन्छ सुरक्षित रहौँ, आफू बसेको स्थानबाट नै दसैँ तिहार, छठ, नेपाल सम्बत जस्ता मनाउँ, भिडभाडमा नजाउँ, दूरी कायम गरौँ, रोगलाई र शत्रुलाई सानो नदेखाउँ, स्टे होम स्टे सेफ, बाँचे नाच्न पाइन्छ, चाडपर्व वर्षेनी आउँछ, अर्को साल सबै बसी मनाउला, अहिले सुरक्षित रहनु नै हाम्रो पहिलो विकल्प हो। कोभिड-19 का कारण विश्व तहस नहस भएको र हाम्रा धेरै साथीहरू कोभिडको मारमा परेका जानकारीमा भए अनुसार एकजना दिवंगत समेत हुनुभएको यो अवस्थामा हाम्रो सानो गल्तीले पनि समाज ध्वस्त हुनबाट बचाउँ, आफू बचाउँ, अरूलाई बचाउँ। जो अहिले कोभिड लागिरहनु भएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। त्यसको साथसाथै शुभ दीपावली 2077, सरी, शुभ विजयादशमी 2077, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको सुअवसरमा म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवार र सिङ्गो प्रविधि मैत्री शिक्षक समाज ललितपुरको तर्फबाट अनगिन्ती शुभकामना व्यक्त गर्न चाहन्छु। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल, जय होस्। हस् सर, thank you.
हस्, धन्यवाद सर। यसै क्रममा आफ्ना स्वभाव व्यक्त गरिदिनु हुनको निम्ति सिन्धुली एसटिएफटी सिन्धुलीका अध्यक्ष जगत आले सरलाई हार्दिक अनुरोध गर्दछु। जगत सर, छुटिसक्नुभयो कि हुनुहुन्छ?
बासु सर, यहाँ जीवन दाहाल सरले ह्यान्ड रेज गरिरहनु भएको छ अघिदेखि, एकचोटि सरको केही प्रब्लम हो कि?
हुन्छ सर। जीवन सर?
हजुर सर।
समस्या हजुरको भएर अथवा किन हात उठाउनु भएको रहेछ र सरलाई सोधिहालेँ सर।
शुभकामना दिउँ कि भनेर सर?
यसो छ सर, एकचोटि हाम्रो आदरणीय व्यक्तित्वहरूलाई दिइसकेर अनि हजुरहरूको पालो दिउँ कि भनेर खोज्दै थिएँ सर।
ओके सर, हस् हुन्छ सर।
हस् सर, हस्। मलाई लाग्छ जगत सरले छुटिसक्नु भयो जस्तो लाग्यो मलाई। यसै क्रममा आफ्ना स्वभावहरू व्यक्त गरिदिनु हुनको निम्ति एसटिएफटी काभ्रेका अध्यक्षज्यू आदरणीय व्यक्तित्व गोविन्द शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संस्थाका सचिव कार्यक्रम सञ्चालक आदरणीय बासु सर। प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशद्वारा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय सभानायकज्यू, प्रमुख अतिथि संस्थाका परिकल्पनाकार केन्द्रीय अध्यक्ष भूपति बस्याल सर, वरिष्ठ उपाध्यक्षज्यू नवीन कणेल सर, यस्तै महासचिव देवी प्रसाद शर्मा सर लगायत केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय प्राविधिक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेश समितिका अध्यक्षज्यू, प्रदेश प्राविधिक समितिका लगायत सम्पूर्ण सदस्यज्यूहरू, प्रविधि मैत्री शिक्षक समाज विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने जिल्ला अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं कार्यक्रममा उपस्थित सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाजका सक्रिय सदस्य सर म्याडमहरूमा स्वीकार्नुहोस् प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समिति काभ्रेको तर्फबाट नमस्कारको न्यानो अभिवादन, नमस्कार। नेपालीहरूका महान पर्वहरूको शुभ सन्ध्या पारेर प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशले यो जुन प्रदान कार्यक्रम गरेको छ अत्यन्तै सराहनीय छ र यो अवसरमा जिल्ला अध्यक्षहरूको तर्फबाट मलाई पनि बोल्ने अवसर प्रदान गर्नुभएकोमा सरहरूप्रति एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामी यो कोभिडको सङ्क्रमण सँगसँगै हाम्रा शिक्षण सिकाइका जुन गतिविधिहरू छन् त्यसमा चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूसँग जोडिएर हाम्रो नैतिक दायित्व पूर्ण रूपले वहन गर्न नसकिराखेको परिस्थितिमा हामी यी नेपालीहरूका महान पर्वहरू चाहिँ हाम्रो घर आँगनमा भित्रिसकेको परिस्थिति र यसलाई पनि हामीले सहज रूपमा मनाउन नसकिराखेको परिस्थितिमा अघि अञ्जन सरले भन्नुभयो जस्तै हामी पहिले चाहिँ सुरक्षित रहन सक्यौँ, बाँच्यौँ भनेदेखि यी पर्वहरू भोलि पनि मनाउला र अहिले जुन जस्तो अवस्थामा छौँ यसलाई मनाउँ, सुरक्षित रहौँ भन्ने चाहिँ सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यी पर्वहरूको पूर्व सन्ध्या भइराख्दा र शुभकामना आदान प्रदान गरिराख्दाखेरि यो विषम परिस्थिति जुन सिर्जना भएको छ कोभिडका कारण यसको चाँडै अन्त्य हुन सकोस्। यी पर्वहरूले यो विषम परिस्थितिको अन्त्य गर्दै हामीलाई उच्च मनोबलका साथ हाम्रो चाहिँ कार्यक्षेत्रमा जुट्नका लागि सदैव प्रेरणा प्राप्त हुन सकोस् र यो भन्दै यी पर्वहरूको अवसरमा सम्पूर्ण सर म्याडमहरू, प्रविधि मैत्री शिक्षक समाजमा आबद्ध रहनुहुने सम्पूर्ण सर म्याडमहरू लगायत शिक्षा क्षेत्रसँग सरोकार राख्नुहुने सम्पूर्ण शुभचिन्तकहरूसहित देशभित्र र बाहिर छरिएर रहनुभएका समस्त नेपालीहरूमा विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ लगायत अन्य जति पनि नेपालीहरूका पर्वहरू छन् यिनीहरूको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गोविन्द सर। यसै क्रममा आफ्ना शुभकामना प्रवाह गरिदिनु हुनको निम्ति सिन्धुपाल्चोक एसटिएफटीका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। हजुर, हस् सर। यस आजको कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि एवं केन्द्रीय अध्यक्ष आदरणीय भूपति सर लगायत केन्द्रीय पदाधिकारीज्यूहरू, बागमती प्रदेश समितिका अध्यक्षज्यू, त्यसै गरी अन्य पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने पदाधिकारीज्यूहरू लगायत एसटिएफटी विभिन्न तह र तब्कामा रहेर आफ्नो जिम्मेवारीमा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो विजयादशमी 2077 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोक एसटिएफटीको तर्फबाट विजयादशमी सहित तिहार, त्यसै गरी छठ, नेपाल सम्मतको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रविधि मैत्री शिक्षक समाज नेपालले जुन गति सञ्चालन गरिरहेको छ त्यसले प्रविधिको क्षेत्रमा धेरै ठुलो चाहिँ परिवर्तन ल्याउनलाई सफल भएको छ। यसले आम यो शैक्षिक क्षेत्रको एउटा विश्वास पनि आर्जन गर्न सकेको छ। यो विश्वासलाई निरन्तर कायम राख्दै अझ हाम्रो भूमिकालाई अझै महत्त्वपूर्ण बनाउन सकियोस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु। यो शक्ति यी विभिन्न चाडपर्वहरूमा प्राप्त होस् भन्ने शुभकामनासहित म मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व कृष्ण ढुङ्गाना सर। यसै गरी अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति एसटिएफटी रसुवाका आदरणीय अध्यक्ष विजय पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। विजय सर खोज्दै पनि छु, हुनुहुन्छ कि हुनुहुन्न?
सर जोडिनु भएको छैन सर।
हुनुहुन्न जस्तो लाग्यो। त्यसै गरी चितवनका किरण सर हुनुहुन्छ कि हुनुहुन्न एकचोटि हेरौँ, हुनुहुन्न जस्तो लाग्यो।
किरण सर हुनुहुन्न सर।
उहाँहरूलाई मैले देखेँ भने फेरि म आमन्त्रण गर्नेछु। र यसै क्रममा
राजन नेउपाने सर हुनुहुन्छ सर रसुवाबाट।
हस् सर, रसुवा जिल्लाबाट शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति आदरणीय व्यक्तित्व राजन नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु। राजन सर।
हस् सर, धन्यवाद। म भर्खर जोडिएँ, मेरो यहाँ नेटको समस्याको कारणले गर्दाखेरि कार्यक्रम सुरु भइसकेको रहेछ, म भर्खर मात्रै जोडिएको थिएँ। उपस्थित सम्पूर्ण प्रविधि मैत्री शिक्षक साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाजका आदरणीय अतिथि वर्गहरू, यस बागमती प्रदेश समितिले आयोजना गरेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा रसुवाको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रविधि मैत्री शिक्षक समाजले विभिन्न तालिम कार्यक्रमहरू मार्फत आफ्ना शिक्षकहरूलाई विभिन्न किसिमका बेसिक कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान दिने कार्यक्रम निरन्तर गर्दै आएको सर्वविदितै छ। यसै क्रममा हामी यस कोभिड-19 को महामारीकै बावजुद 2077 सालको दसैँ तिहार पर्व मनाउन गइरहेका छौँ। व्यापक रूपमा दिन प्रतिदिन यसको सङ्क्रमण बढिरहेको अवस्था छ। हाम्रो रसुवा जिल्ला पनि कोभिड-19मा केही समयसम्म त्यस्ता केसहरू नदेखिएको थियो। अहिले आएर हाल आएर यो लकडाउन खुलिसकेको अवस्था र सार्वजनिक बसहरू पनि यातायातहरू पनि खुलिसकेको अवस्थाको कारणले गर्दाखेरि अहिले सङ्क्रमणको दर द्रुत गतिमा हाम्रै रसुवा जिल्लामा पनि बढिरहेको छ। म आफै बसेको कालिका गाउँपालिकामा पनि हिजो भर्खर मात्रै पनि 70-72 जनाको परीक्षण गरिएकोमा 34 जनाको पोजिटिभ आएर यो हामी बसेको स्थानमा पनि अलिकति समस्याग्रस्त नै भइरहेको अवस्था छ। यसै बावजुद हामीले चाडपर्व मनाउनु पर्ने अवस्था छ। हामी जहाँ रहे पनि जसरी रहे पनि सुरक्षित भई आफ्नो स्वास्थ्य अवस्थालाई ख्याल गर्दै र हाम्रो सिक्ने र सिकाउने क्रमलाई यो दसैँ पर्व भए पनि निरन्तरता दिँदै प्रविधि मैत्री शिक्षक समाजले आफ्नो कार्य गर्दै जाओस् र सम्पूर्ण सरहरूले आफ्नो ठाउँमा सुरक्षित रही चाडपर्व मनाउनु हुनेछ भन्ने शुभकामना सहित यस 2077 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर। यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति आदरणीय लक्ष्मण श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्छु। लक्ष्मण सर।
विजयादशमी लगायत सम्पूर्ण सांस्कृतिक पर्वहरूको उपलक्ष्यमा म यो आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सरहरू, सम्पूर्ण मिसहरू लगायत देशभित्र र देश बाहिरका सम्पूर्ण नेपालीजनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
यसै गरी आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति एसटिएफटी नेपाल प्राविधिक समिति सदस्य एवं बागमती प्रदेशका संयोजक देवप्रसाद पण्डित सरलाई हार्दिक अनुरोध गर्दछु। देव सर।
मलाई पालै दिएन, म त हटाइदिन्छु।
देव सर हुनुहुन्न कि जस्तो लाग्यो। यसै क्रममा
देव सरको लाइन गएको छ भन्नुभएको थियो।
हुन्छ, एकछिनपछि देव सरलाई सम्झिनेछु।
ए सर, देव सरकोमा लाइन गएर प्रब्लम छ र सर, देव सरकोमा लाइन गरे।
हजुर सर। हुन्छ सर, हस्। यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति केन्द्रीय सदस्य आदरणीय तेजेन्द्र भूषाल सरलाई हार्दिक अनुरोध गर्दछु।
शुभकामना।
तेजेन्द्र सर। यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति एसटिएफटी नेपालका केन्द्रीय सदस्य तेजेन्द्र भूषाल सरलाई हार्दिक अनुरोध गर्दछु। तेजेन्द्र सर, तेजेन्द्र सर नै छुट्नु भएको हो, लाइन गयो भने हुनुहुन्छ तेजेन्द्र सर।
हजुर हजुर हजुर, नमस्कार सर। एसटिएफटी बागमती प्रदेशको तर्फबाट आयोजना गरिएको यस भर्चुअल्ली शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत केन्द्रदेखि लिएर चाहिँ स्थानीय तह, प्रदेश तह र स्थानीय तहसम्मका जिल्ला तहका र स्थानीय तहसम्मका सम्पूर्ण साथीहरू, सर्वप्रथम यस कार्यक्रममा शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा बागमती प्रदेश आयोजक समितिको तर्फबाट मलाई प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको सम्पूर्ण चाडबाडहरू, विजयादशमी, शुभ दीपावली लगायतका सम्पूर्ण चाडबाडहरूको सन्दर्भमा सुख शान्ति समृद्धि र सबै चाहिँ शिक्षक साथीहरू एसटिएफटीमा आबद्ध हुनुभएका, आबद्ध नहुनुभएका सबै शिक्षक साथीहरू कोरोना मुक्त तरिकाले चाहिँ सुख समृद्धि र चाहिँ सुख शान्तिको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। यसै गरी आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति गोपाल प्रसाद घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। गोपाल सर।
धन्यवाद सर। आदरणीय एसटिएफटी नेपालका परिकल्पनाकार केन्द्रीय अध्यक्ष भूपति सर लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सहित ललितपुर जिल्ला र देशभरिबाटै जो जो यहाँ जोडिनु भएको छ सबै प्रविधिसँग सम्बन्धित शिक्षक साथीहरू लगायत सम्पूर्णमा विजयादशमी, बडा दशैं 2077, छठ पर्व, तिहार लगायतका सम्पूर्ण पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो कार्यक्रम आयोजना गर्नुभयो, असाध्यै राम्रो। आयोजक सरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो देशले जुन समस्या बेहोरिरहेको छ, संसारभरि नै कोरोनाको प्रभाव छ, यो कम भएर जाओस् हामी कामना गरौँ। सुखी शान्ति समृद्धि विकास होस्, यही कामना गरौँ। धन्यवाद, नमस्कार। नमस्कार, सबैमा शुभकामना।
यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति आदरणीय व्यक्तित्व बद्री कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। बद्री सर।
धन्यवाद बासु सर। आजको यो कार्यक्रमको आयोजना गर्नुहुने बागमती प्रदेश समितिको अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरू, हामी नेपालीहरूको महान चाडपर्वहरूको शुभारम्भको अवसरमा सङ्घारमा रहेका छौँ एकातिर भने, अर्कोतर्फ हामी अत्यन्तै ठुलो महामारीको बिचमा पनि
मात्रै थियो, अरू तल केही पनि थिएन, पानी मात्रै थियो।
हामी महामारीको बिचमा पनि रहेका छौँ। त्यसैले गर्दाखेरि यो एकातिर उत्साह हर्षोल्लासको अवस्था छ भने अर्कोतिर नैराश्यता र दुःखको अवस्था पनि सँगसँगै छ। आफन्तजनहरू, चिने जानेका साथीहरू, समाजको अगुवा मान्छेहरू दिनानुदिन हामीले गुमाइरहेका छौँ, पीडामा पनि हामी परिरहेका छौँ। यो एकदमै सङ्क्रमणकालीन समयमा हामी रहेका छौँ। यद्यपि अब जीवनमा आउने समस्याहरूसँग जुझ्दै अगाडि बढ्नुभन्दा विकल्प हामीसँग केही रहेनछ। त्यसैले यी महत्त्वपूर्ण चाडपर्वहरूले हामीलाई यस्ता खालका महामारी र विपदसँग जुझ्ने खालको साहस प्राप्त गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा जीवन सर लगायत बागमती प्रदेशका आदरणीय सरहरूले हामीलाई पनि आमन्त्रण गर्नुभयो। म झापादेखि तपाईँहरूसँग जोडिन अवसर प्राप्त गरेँ। प्रविधि मैत्री शिक्षक समाजको केन्द्रले चाहिँ हामीलाई बिर्सिँदै गएको अवस्थामा पनि प्रदेशका साथीहरूले जुन सम्झिनु भयो, यो सम्झिनु भएको कुरालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आजको कार्यक्रम पनि एउटा दुःख लाग्यो, किनभने यति महत्त्वपूर्ण कार्यक्रम प्रदेश समितिले गरिरहेको बेला जीवन सरले कम्तीमा पनि केन्द्रीय अध्यक्षज्यूको चाहिँ पूर्ण बसेर साथीहरूको शुभकामना सुनिदिने समय मागेर उहाँले कार्यक्रमको आयोजना गरिदिनु भएको थियो भनेदेखि सबै साथीहरूले उहाँप्रति राख्नुभएको, केन्द्रीय समितिप्रति राख्नुभएको शुभकामनाको एउटा अंशहरू साथीहरूलाई सेयर गरिदिनुहुन्थ्यो होला। कम्तीमा पनि कार्यक्रमहरू बरु समय अघि पछि गरेर राखिदिए हुन्थ्यो।
यो चाहिँ राजनीतिक दलका नेताहरूको जस्तो कार्यक्रम मलाई लाग्यो, किनभने ढिलो आउने र छिटो जाने खालको, र केन्द्रीय नेतृत्वहरूले यस्तो काम नगरिदियोस्, किनभने सबैभन्दा धेरै दुःख स्थानीय तहका, जिल्ला तहका र प्रदेश तहका साथीहरूले जुनसुकै संस्थाहरूको चाहिँ बलियो बनाउनका लागि अत्यन्तै धेरै मेहनत र खटिदिनु भएको हुन्छ। तर केन्द्रका साथीहरू यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा फुत्त आइदिएर फुत्त निस्केर हिँडिदिने कुराले कार्यक्रम खल्लो हुन्छ, कार्यक्रम आयोजना गर्न कति जटिल छ यो कुरा पनि, यो कुराको पनि यो हाम्रो चाहिँ आइरहेका चाडपर्वहरूले केन्द्रमा रहनुभएका आदरणीय महानुभावहरूकोमा सद्बुद्धि पलाओस् र संस्थालाई अगाडि बढाउने कुरामा सबैलाई समान खालको समय प्रदान गर्ने काम गरिदिनुहोस्। यही भन्दै सम्पूर्ण उपस्थित साथीहरू जो जो मलाई अहिले सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्ण म झापा को तर्फ, प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, परिवारको तर्फबाट, विद्यालयको तर्फबाट यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद बद्री सर। यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति संस्थापक सदस्य आदरणीय व्यक्तित्व प्रकाश गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। प्रकाश सर। प्रकाश सर छुट्नु भएछ कि जस्तो लाग्न लाग्यो। हुनु त रहन्छ। र यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति बागमती प्रदेश सल्लाहकार पूर्णपुरी सरलाई हार्दिक अनुरोध गर्दछु। हेरेको थिएँ सर छुट्नु भएको थियो।
ए धन्यवाद, म अघि नेट गएको कारणले गर्दाखेरि केही ढिलाइ भयो। धन्यवाद बासु सर। प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशद्वारा आयोजित शुभकामना आदान प्रदानका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रविधि मैत्री शिक्षक समाज केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका अन्य शिक्षक साथीहरूमा म सर्वप्रथम यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। विजयादशमी, शुभ दीपावली साथै छठ लगायत विभिन्न चाडपर्वहरूको आयोजनामा प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशले शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नुभएको छ। विशेषतया म आयोजक समितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोनाको महामारीको दौरानमा पनि शिक्षकहरूको बिचमा शुभकामना आदान प्रदान कार्यक्रम जुन आयोजक समितिले राख्नु भएको छ, यो सँगसँगै शिक्षकहरूलाई सक्रियतापूर्वक कक्षा कोठामा प्रवेश गर्नको निम्ति बागमती प्रदेशले आइसिटी सम्बन्धी विभिन्न विषयगत तालिमहरू, गोष्ठीहरू लगायत यसलाई शिक्षण सिकाइका सन्दर्भहरूमा जुन यो कोरोनाको महामारीको दौरानमा पनि जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, म विशेषतया आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। केन्द्रीय समितिद्वारा विभिन्न जिल्लाहरूमा प्रविधि मैत्री शिक्षक समाजका गठन प्रक्रियाहरू र त्यो सँगसँगै प्रविधिसँग कक्षा कोठामा जोडिने कुराहरूमा शिक्षकहरूलाई जुन सक्रियतापूर्वक भाग लिने अवसर दिनुभएको छ, म यो प्रति आभार व्यक्त गर्न पनि चाहन्छु। म अन्तिममा यहाँहरूसँग शुभकामना आदान प्रदान गरिरहँदा के विनम्र अनुरोध गर्दछु भने, हामीले यो कोरोनाको महामारीको दौरानमा आइसिटीसँग प्रविधिसँग जोडिएर हामीले शिक्षण सिकाइका जे जति अनुभूतिहरू हामीले प्राप्त गरेका छौँ, आगामी दिनमा हामीले सिकेका विषयवस्तुहरूलाई कक्षा कोठामा प्रवेश गरेर विद्यार्थीहरूसँग त्यो सन्दर्भहरूसँग जोडिएर शिक्षण सिकाइका उपलब्धिपूर्ण त्यो विषयवस्तुहरूमा शिक्षक साथीहरू लाग्ने हुनेछ। प्रविधिसँग नै कक्षा कोठामा विद्यार्थीहरूलाई सक्रियतापूर्वक भाग लिने अवसरहरूको रूपमा चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने शुभेच्छासहित यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशले जुन आयोजना गर्नुभएको छ, यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र नेपालीहरूमा म पूर्ण रूपमा विजयादशमी, शुभ दीपावली, छठ लगायत विभिन्न चाडपर्वहरूको शुभकामना, दीर्घायु, सुस्वास्थ्यको कामना गर्दै यो आयोजना गर्नुभएकोमा प्रविधि मैत्री शिक्षक समाज बागमती प्रदेशलाई हार्दिक हार्दिक अभिवादन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद पूर्ण सर। अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति आदरणीय व्यक्तित्व कृष्ण आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु।
कृष्ण आचार्य भनेपछि मै त होला नि होइन?
श्रीकृष्ण नि बनाइसकेँ सर।
धेरै धेरै धन्यवाद बासु सर। मैले अघि आसन ग्रहणको क्रममा पनि यो पालो आउँदैन कि भनेर पहिले जोडिहालेको थिएँ बाटो भएर, फेरि आयो। यस कार्यक्रमका अध्यक्ष जीवनजी, केन्द्रीय पदाधिकारीज्यूहरू लगायत उपत्यका समन्वय समितिका आदरणीय एसटिएफटी आबद्ध सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र देशैभरिबाट पाल्नुहुने एसटिएफटी र यससँग सम्बद्ध रहेर ठुलो योगदान गरेर यहाँसम्म ल्याउनु हुने बद्री कार्की सर लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त विजयादशमी, शुभ दीपावली, छठ, लोसार, नेपाल सम्बत, ईद एकैचोटि जोडेँ है मैले, सम्पूर्णको उपलक्ष्यमा एसटिएफटी र विभिन्न विषय समिति लगायत सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू र शिक्षा सरोकारवाला व्यक्तित्वज्यूहरूप्रति सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, एसटिएफटी गण्डकीको तर्फबाट, त्यसै गरी मेरो मिडिया एजुकेसन सञ्चार मिडिया तर्फबाट र टच स्काई एजुकेसन नेटवर्कको तर्फबाट पनि र मेरो विद्यालयको तर्फबाट सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यहाँहरूलाई हार्दिक यो शुभकामना व्यक्त गरेँ। अत्यन्त खुसी लागिरहेको छ यो अब यो दसैँ तिहार नजिकिँदै जाँदाखेरि यसरी भर्चुअल्ली शुभकामना आदान प्रदान गर्न पाउँदाखेरि, जुन योभन्दा अगाडि यस्ता खालका अवसरहरू हामी यसरी भेट भएर यसरी आदान प्रदान गर्न पाउने थिएनौँ। यो अवसर वास्तवमा कोभिडले जुराएको हो। धेरै नकारात्मक पक्षहरू पनि होलान्, तर हामीले सकारात्मक एङ्गलबाट हेर्दाखेरि यस्ता खालका अवसरहरूले तपाईँ हामीलाई अत्यन्त नजिक तुल्याएको छ। यस्ता कार्यक्रमहरूमा अरू थप कार्यक्रमहरूमा पनि जोडिएर हामी यहाँहरूसँग आदान प्रदान, यो शुभकामना आदान प्रदानका गर्ने कार्यहरू निरन्तर रूपमा जारी राख्नेछौँ। अब अहिले विद्यालय पनि अब बन्द भएका छन्। अब हाम्रो काम भनेको ट्रेनिङहरू पनि अहिले सकिएका छन्। यस्तै कार्यक्रमहरूमा जोडिने, दुःखलाई बिर्सने र यो कोभिड लागेको छ भने पनि बरु चेक नगर्ने, यसरी नै हामी चाहिँ हाँसी खुसी यसलाई चाहिँ परास्त गर्ने प्रयत्न गर्न अगाडि बढौँ भन्ने शुभकामना सहित मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, जय प्रविधि।
धन्यवाद श्रीकृष्ण सर। र यसै गरी अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति आदरणीय व्यक्तित्व देवप्रसाद पण्डित सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आउट हुनुभएको थियो। देव सर।
धन्यवाद बासु सर। यस कार्यक्रमका सभाध्यक्ष प्रदेश नम्बर 3 बागमती प्रदेशका अध्यक्ष जीवन तिमल सिन्हा सर, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय अध्यक्षज्यू, सरको व्यस्तताको कारणले सरले भनिरहनु भएको थियो, जो कनेक्सन हुँदै गर्दा नि उहाँको चाहिँ अलिकति अर्कोपट्टि पनि जोडिनुपर्ने, उहाँ व्यस्तताको कारणले निस्किनुभयो केन्द्रीय अध्यक्षज्यू। त्यसै गरी केन्द्रीय उपाध्यक्ष नवीन कणेल सर, त्यसै गरी चन्द्रकला दुवाडी म्याम केन्द्रीय उपाध्यक्ष, त्यसै गरी महासचिव देवी प्रसाद शर्मा सर, त्यसै गरी केन्द्रीय समितिमा रहनुहुने आदरणीय सम्पूर्ण पदाधिकारी एवं सदस्य सर म्यामहरू, त्यसै गरी बागमती प्रदेशका प्रदेश समितिमा रहनु हुने सम्पूर्ण पदाधिकारी एवं सदस्य सर म्यामहरू, त्यसै गरी केन्द्रीय प्राविधिक समितिमा रहनुहुने आदरणीय सर म्यामहरू लगायत विभिन्न जिल्लाबाट विशेष गरेर बागमती प्रदेशबाट ललितपुर जिल्ला अध्यक्ष, त्यस्तै काभ्रे, सिन्धुली, सिन्धुपाल्चोक, चितवन विभिन्न जिल्लाबाट पाल्नुहुने आदरणीय जिल्ला अध्यक्षज्यू, जिल्ला पदाधिकारी एवं सदस्य सर म्यामहरू, त्यसै गरी मैले यहाँ छुटाएँ बागमती प्रदेशका सल्लाहकार समितिका सदस्य रमेश सर, त्यसै गरी पूर्णपुरी सर लगायत यहाँ उपस्थित हुनुहुने तमाम आदरणीय सर म्यामप्रति म देवप्रसाद पण्डितको तर्फबाट हार्दिक नमन छ। यहाँहरूको अबको समय आउँदै गरेको बडा दसैँ, तिहार, छठ, नेपाल सम्बत 1141 लगायत सम्पूर्ण समस्त नेपालीहरूको यो अब हिउँदको समयमा चाडपर्वको समय पनि हुन्छ। विभिन्न चाडपर्वहरूले चाडपर्वहरूको पावन अवसरमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कोभिडको कारणले आक्रान्त बनेका छौँ। आशा छ यिनै पावन पर्वहरूले हामीलाई आक्रमण गरेको कोभिड जस्ता विभिन्न रोगहरू पनि परास्त गर्नेछ, त्यसबाट पनि छुटकारा पाउनेछौँ। र हामीले प्रविधि मैत्री शिक्षक समाजले जे जति गरेका छौँ, अझ आगामी दिनहरूमा अझ यसले राम्रो कार्यक्रमहरू दिन सक्नेछ, सर म्यामहरूको मन जित्न सक्नेछ र सम्पूर्ण सर म्यामहरूलाई यस संस्थामा आबद्ध गर्न सक्नेछ भन्ने आशाका साथ यहाँहरूलाई फेरि पनि यो विभिन्न पर्वहरूको हार्दिक मङ्गलमय शुभकामनासहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय प्रविधि मैत्री शिक्षक समाज।
धन्यवाद दीप सर। यसै गरी अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति एससिएफटी नेपालका केन्द्रीय सदस्य आदरणीय सुशीला म्याडमलाई हार्दिक अनुरोध गर्छु। सुशीला ढकाल म्याम।
धन्यवाद प्रदेश सचिव बासु अधिकारी सर तथा आजको कार्यक्रम सञ्चालकज्यू। आजको बागमती प्रदेशद्वारा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमको सभाध्यक्ष महोदय, त्यसै गरी केन्द्रीय प्रमुख अतिथि, केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, यहाँ उपस्थित हुनुहुन्छ महासचिवज्यू र सचिव एवं सम्पूर्ण केन्द्रीय पदाधिकारीहरूज्यू र केन्द्रीय प्राविधिक समितिका सम्पूर्ण पदाधिकारीहरूज्यू, केन्द्रदेखि जिल्लैसम्मका पदाधिकारी, सक्रिय सदस्य लगायत यहाँ हाम्रो संस्थालाई माया गरेर उपस्थित हुनुभएको अन्य सम्पूर्ण शिक्षक, सम्मानित शिक्षक मित्रहरूमा सन्ध्याकालीन हार्दिक नमस्कार। सर्वप्रथम त आउँदै गरेको बडा दसैँ, शुभ दीपावली, नेपाल सम्बत एवं छठ नेपालीहरूको महान पर्व श्रृङ्खलाबद्ध रूपमा आइरहेको छ। यस अवसरमा शक्तिश्वरी माता दुर्गा भवानीले यहाँ लगायत यहाँको सम्पूर्ण परिवारजनमा दीर्घायु, सुख, शान्ति, समृद्धि, श्रीवृद्धि एवं अटल सौभाग्य एवं आरोग्यता प्रदान गरून् भन्ने प्रार्थना गर्न पनि चाहन्छु। हामी केही कठिन घडीमा छौँ, विषम परिस्थितिमा पनि रहेका छौँ। यस विषम परिस्थितिमा पनि दिवंगत आत्माहरूप्रति चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु र जो यस महामारीबाट ग्रसित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यसै गरी देशैभरिबाट सम्पूर्ण यहाँ उपस्थित हुनुभएको, देशैभरि यहाँ उपस्थित नहुनुभएका पनि प्रशिष्ट नेपालमा आबद्ध रहनुभएका हाम्रा आदरणीय सम्मानित शिक्षकहरू समक्ष यो आउँदै गरेको श्रृङ्खलाबद्ध चाड पर्वले चाहिँ उहाँ शक्ति प्रदान गरोस्, धैर्य धारण गर्ने पनि साहस बढोस् भन्दै मैले उत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। जसरी यो शुभकामना र अब जस्तो सुकै परिस्थितिमा पनि मनाउनु पर्ने महान चाडपर्वहरू छँदैछन्, दुःख सुख एक सिक्काका दुई पाटा हुन्, यसलाई सम्हाल्दै हामी अगाडि बढिरहेका छौँ, बढ्नु नै पर्नेछ भन्दै हाम्रो यो गरिमामय समाज प्रशिष नेपाल लाई पनि धेरै धेरै प्रशिष नेपाल नै सिङ्गो प्रशिष नेपाल गरिमामय संस्थालाई पनि सबैलाई समभावका रूपमा अगाडि बढाउँदै लगेर सबै सहकार्यले यसलाई पनि उचाइमा पुर्याउनको लागि पनि हार्दिक शुभकामना मङ्गलमय व्यक्त गर्दै यहाँहरू समक्ष फेरि पनि सन्ध्या भन्दछु र शुभकामना पुनः पुनः व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सुशीला ढकाल म्याम, शब्दरूपी शुभकामना अर्पण गर्नुभएकोमा। यसै गरी अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति एससिएफटी नेपालका महासचिव आदरणीय व्यक्तित्व देवी प्रसाद शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। देवी सर। ल देवी सर, देवी सरलाई देख्न त म देखिरहेको छु। हस् सर। देवी सर अनम्युट हुनुभएको छ तर साउन्ड किन सुनिँदै छैन? मैले मात्रै नसुनेको त होइन?
हजुर सर, हजुर।
हस् सर, हस्, अघि बढ्नु होला सर।
मेरो थोरै यहाँ डिस्कनेक्ट भएको थियो एकचोटि।
मलाई पालो दिनुभएको हो?
हजुर हो सर।
ए हस्, धन्यवाद। यो शुभकामना आदान प्रदान कार्यक्रमका सञ्चालक एवं बागमती प्रदेश सचिवज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, संस्थाका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी केन्द्रीय प्राविधिक समितिका संयोजकज्यू लगायत सम्पूर्ण साथीहरू, बागमती प्रदेश कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, प्रदेश प्राविधिक समितिका संयोजकज्यू लगायत सम्पूर्ण साथीहरू, त्यसै गरी बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूबाट यहाँ सहभागी हुनुभएका आदरणीय जिल्ला अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, जिल्ला प्राविधिक समितिका साथीहरू लगायत देशभरिबाट यहाँ पाल्नुभएका आदरणीय केन्द्रीय सदस्य साथी, केन्द्रीय कार्य समिति, प्रदेश कार्य समिति, प्राविधिक समिति लगायत सम्पूर्ण विभिन्न तह र तबकाबाट विभिन्न पद र ओहदामा रहनुभएका सम्पूर्ण प्रविधि मैत्री, प्रविधि प्रेमी, एसटिएफटी प्रेमी साथीहरूलाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु। त्यसै गरी म स्मरण गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय संस्थापक सदस्य साथीहरू, उहाँहरूप्रति म उच्च सम्मान पनि व्यक्त गर्छु यस अवसरमा। र आज बागमती प्रदेशले हाम्रो हिन्दू नेपालीहरूको, हिन्दूहरूको भनौँ नजिकै गरेका अथवा हाम्रो मुखैमा आइसकेका बडा दसैँ, त्यसै गरी शुभ दीपावली, छठ लगायतका पर्वहरूको यो अवसरमा, यो पूर्व सन्ध्यामा यो शुभकामना आदान प्रदान कार्यक्रम राख्यो र संस्थाका धेरै साथीहरूलाई यस कार्यक्रममा जोडेर पुनर्मिलन गराएर यो भर्चुअल रूपमा भए पनि शुभकामना आदान प्रदान गर्ने एउटा चाहिँ अवसर जुटायो। यसको लागि म बागमती प्रदेश समितिलाई विशेष धन्यवाद एवं समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी प्रविधि मैत्री शिक्षक समाज नेपालको एउटा छातामुनि रहेर विभिन्न क्रियाकलापहरू गर्दै आउँदाखेरि, विभिन्न तालिमहरू सञ्चालन गर्दै आउँदाखेरि, विभिन्न सङ्गठनात्मक प्राविधिक क्रियाकलापहरू, गतिविधिहरू अगाडि बढाउँदै गर्दाखेरि 2076को लगभग चैतबाट एउटा चाहिँ विश्वमा सुरु त अगाडि नै भएको थियो, तर नेपालमा त्यसको प्रभाव चाहिँ विशेष गरेर चैतबाट पर्यो र अझै पनि त्यसको यो कोभिड-19 जुन त्यसको सङ्क्रमण, त्यसको महामारी देशभित्र हेर्दाखेरि बढ्दो क्रममा रहेको छ। कोरोना सङ्क्रमणको कारण निधन हुने नागरिकहरू पनि बढिरहेका छन्, त्यसै गरी सङ्क्रमितहरू पनि बढिरहेका छन्। यस्तो चाहिँ एउटा विषम परिस्थितिमा हामी आइपुगेका छौँ र यो कोरोना कहरका बिच हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू पनि आइरहेका छन्। सर्वप्रथम त म के भन्न चाहन्छु भने यस अवसरमा देशभरि विभिन्न शिक्षक साथीहरू पनि सङ्क्रमित हुनुहुन्छ। विभिन्न समाचारहरूबाट जानकारी पाए अनुसार उहाँहरूमा आत्मविश्वास, आत्मबल वृद्धि भई छिटै स्वास्थ्य लाभको होस्, छिटै स्वास्थ्य लाभ होस्, पूर्ण निको हुनुहोस् भन्ने एउटा शुभकामना यस अवसरमा म दिन चाहन्छु। त्यसै गरी हाम्रा यी महान पर्वहरूले यो अवसरमा यो पर्वहरूले यो कोरोना सङ्क्रमणबाट यो विश्वलाई र नेपाललाई मुक्त बनाउन एउटा मुक्त बनाउनको लागि यी हाम्रा पर्वहरूले एउटा आशीर्वाद दिउन् भन्ने पनि म कामना गर्न चाहन्छु। किनकि यो पर्वहरूले एउटा आस्था हो, एउटा विश्वास हो, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज।
अब अघि बढ्नु होला सर।
हजुर सर। र हाम्रा यी चाडपर्वहरू हाम्रा संस्कृति हुन्, हाम्रा अमूल्य निधि हुन्, गहनाहरू हुन्, एउटा आस्था र धरोहरका प्रतीक हुन्।
र हामीलाई एउटा विश्वास पनि हुन्। र यस कारणले गर्दाखेरि हाम्रा यी चाडपर्वहरूले यो देशलाई यो कोरोनाबाट छिटै छिटै नै मुक्त गर्न प्रेरणा दिउन् भन्ने म एउटा चाहिँ यहाँ चाहिँ एउटा कामना गर्दछु। त्यसै गरी अब यी चाडपर्वहरू मनाउने सन्दर्भमा हामीहरू आफू पनि बचेर र अरूलाई पनि बचाएर एकान्तवासमा यो सङ्क्रमणबाट अघि नै एकजना सरले भन्दै हुनुहुन्थ्यो, रोग हो यो, यसलाई ठुलो सानो सोच्नु हुँदैन। अहिले हामीलाई परेको छैन, तर परिहाल्यो भने हुन त यसले यो निको पनि हुन्छ। यसबाट त्यस्तो मृत्यु नै हुने एउटा दर अलिक कम नै छ। तथापि यो सङ्क्रमण भइहाल्यो भने एउटा मानसिक तनाव आफूमाथि, परिवारमाथि, समाजमाथि पर्ने हुँदाखेरि यसलाई हामीले सानो रूपमा लिनु हुँदैन र हामी आफू पनि बच्दै एकदमै सुरक्षित हुँदै र अरूलाई पनि त्यस बाटोमा लगाउँदै हामी आफ्नै घरभित्र रहेर घरमै बसेर यी चाडपर्वहरू मनाउन सक्छौँ। त्यो मनाउनु पनि पर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। त्यसै गरेर हाम्रो एसटिएफटी नेपाल का विभिन्न चाहिँ समितिहरू, केन्द्रदेखि प्रदेश, जिल्ला समितिहरू, समितिमा रहेका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी सम्पूर्ण सक्रिय सदस्य साथीहरू, हामी सबैमा यी चाहिँ हाम्रा महान पर्वहरूले हामीहरूमा आपसी एकता, सद्भाव, समभाव, सहिष्णुता र एउटा संस्थागत चिन्तन तथा सोचको विकास गर्न यी चाडपर्वहरूले हामीलाई प्रेरणा दिउन् र हामीले अझै पनि यो संस्थालाई अझै बलियो बनाउँदै, अझै सशक्त बनाउँदै, हाम्रा क्रियाकलापहरूलाई, हाम्रा गतिविधिहरूलाई संस्थागत बनाउँदै हामी अघि बढ्न सकौँ। यो अवसरमा म यही कामना गर्दछु र यहाँ उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई मैले यो अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। विशेषतः हामीलाई यो सङ्क्रमणले नछोस्, यो सङ्क्रमणबाट हामी जोगिन सकौँ। यो चाडपर्व, यी पर्वहरूको अवसरमा सबभन्दा पहिलो चाहिँ हृदयदेखि नै कामना गर्नुपर्ने कुरा यो हो। किनकि हाम्रो स्वास्थ्य रह्यो, हाम्रो शरीर रह्यो, हाम्रो ज्यान रह्यो भने हामीले अन्य कुराहरू भनेका तपसिलका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यो अवसरमा म सम्पूर्ण हाम्रो एसटिएफटी छातामुनि रहनुभएका सम्पूर्ण साथीहरूलाई यो कोरोनाको सङ्क्रमणबाट जोगिन सकौँ भन्ने एउटा कामना गर्दछु। त्यसै गरेर उहाँहरूको पारिवारिक सुख समृद्धि, व्यक्तिगत सुख समृद्धि, स्वास्थ्य, सुस्वास्थ्य, आरोग्यता सबै भन्नुपर्ने कुराहरू एकदमै हृदयदेखि नै म शुभकामना दिन चाहन्छु। यति कुराहरू राख्दै यो अवसरको लागि बागमती प्रदेश समितिलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय प्रविधिमय शिक्षक समाज नेपाल।
धन्यवाद एसटिएफटी नेपालका आदरणीय महासचिव देवी प्रसाद सर, देवी प्रसाद शर्मा सर। अबको क्रममा आफ्ना शुभकामना रूपी मन्तव्य राखिदिनु हुनको निम्ति प्रविधि मैत्री शिक्षक समाज नेपालका उपाध्यक्ष। हजुर सर, हजुर म बोल्दैछु सर। धन्यवाद सर हजुरलाई। र अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति एसटिएफटी नेपालका उपाध्यक्ष चन्द्रकला दुवाडी म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। प्रशिक्षण नेपाल बागमती प्रदेशले आयोजना गरेको आजको यस कार्यक्रमका सभापति महोदय, त्यस्तै गरी केन्द्रीय अध्यक्ष, केन्द्रीय वरिष्ठ उपाध्यक्ष, केन्द्रीय महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्षज्यू लगायत संस्था स्थापनार्थ खटिनुभएका संस्थापक सदस्यज्यू, त्यस्तै गरी विभिन्न प्रदेश कमिटीमा रहनुहुने प्रदेश अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी एसटिएफटीमा आबद्ध विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण सर म्यामहरूमा मेरो तर्फबाट सर्वप्रथम नमस्कार। समय धेरै नै बितिसकेको छ। सम्पूर्ण सरहरूले आफ्नो बारेमा, हाम्रो प्रविधि मैत्री शिक्षक समाजको बारेमा र शुभकामना सन्देश पनि दिइसक्नु भएको छ। म मेरो व्यक्तिगत तर्फबाट पनि यस आउँदै गरेको विशेष गरी बडा दसैँ, त्यस्तै गरी शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत लगायत सम्पूर्ण हाम्रा धारा प्रवाहिक रूपमा आइरहेका चाडपर्वहरूले हामीलाई सुख, शान्ति, सौभाग्य र अटल सौभाग्यको हामीलाई अवसर मिलोस् र दुर्गा भवानीले विशेष गरी हामीलाई यो कोरोनाको विषम परिस्थितिबाट सामना गर्ने शक्ति प्रदान गरून् भन्दै म यहाँहरूलाई आजको यस कार्यक्रममा निमन्त्रणा गरेर आफ्ना शुभकामना आदान प्रदान गर्न दिनुभएको छ र एउटा हामीलाई चाहिँ फेरि एउटा नजिक एउटा पारिवारिक वातावरण दिने एउटा सुअवसर प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट र एसटिएफटी केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै पुनः यहाँहरूमा बडा दशैं, शुभ विजयादशमी, त्यस्तै गरी छठ, दीपावली जस्ता विभिन्न हाम्रा पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद म्याम शुभकामना मन्तव्यका लागि। यसै क्रममा आफ्ना स्वभाव शुभ मन्तव्य राखिदिनु हुनका निम्ति प्रविधि मैत्री शिक्षक समाज नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व नवीन कणेल सरलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद बासु सर। आजको बागमती प्रदेशद्वारा सञ्चालित शुभकामना आदान प्रदान कार्यक्रमका सञ्चालक तथा एसटिएफटी बागमती प्रदेशका सचिव, आजको यस कार्यक्रमका अध्यक्ष तथा बागमती प्रदेश अध्यक्षज्यू, आजको यस कार्यक्रममा उपस्थित एसटिएफटीका केन्द्रीय अध्यक्ष, केन्द्रीय उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण केन्द्रदेखि प्रदेश जिल्लासम्मका एसटिएफटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू, विशेषतः चाडपर्वको आगमनसँगै शुभकामना आदान प्रदान कार्यक्रमको माध्यमबाट एक आपसमा जोड्ने प्रयास स्वरूप यो शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेकोमा एसटिएफटी बागमती प्रदेशप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत जस्ता यी सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा यहाँहरूको समस्त परिवारजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी सबै यो कोरोना महामारीबाट आक्रान्त भएका छौँ। यी विभिन्न दैविक शक्तिहरू र देवी देवताहरूको नाममा मनाइने यी चाडपर्वहरूले यो हामीमा परेको यो सङ्कटलाई पार लगाउनको लागि महत्त्वपूर्ण शक्ति प्रदान गर्नेछन् र समस्त नेपाली जनहरू, समस्त नेपाली शिक्षकहरू यो महामारीबाट अथवा कोरोनाको त्रासबाट मुक्ति पाउन र धेरै सङ्क्रमित भइसकेका शिक्षक साथीहरूलाई पनि त्यो मुक्ति प्राप्त गर्न अथवा त्यसलाई जितेर अगाडि बढ्नको लागि शक्ति प्रदान गर्ने र अरू सम्पूर्ण शिक्षकहरूलाई सुरक्षित भई बस्न र यो कोरोनाबाट मुक्त हुने शक्ति माता दुर्गा देवीले प्रदान गर्नेछन् भन्ने शुभेच्छासहित पुनः सम्पूर्ण उपस्थित गुरुआमाहरूमा यो विजयदशमी, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसर शुभकामना आदान प्रदानको यो अवसर जुराइदिएकोमा एसटिएफटी बागमती प्रदेशप्रति हार्दिक आभार व्यक्त गर्दछु र मेरो यो शुभकामना यहीँ अन्त्य गर्छु। धन्यवाद सर।
धन्यवाद एसटिएफटी नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व नवीन कणेल सर। र यसै क्रममा हामी ओपन सेसनबाट शुभकामनाको क्रमलाई अघि बढाउन चाहिरहेका छौँ औपचारिक कार्यक्रम सकाउनुभन्दा अगाडि। र अबको क्रममा उपस्थित हुनुहुने आदरणीय सर म्यामहरू, मैले सबैजनालाई नामसहित लिएर लिन सकिनँ किनभने समयको पनि पाबन्दी थियो र मैले यहाँ नाम पढ्दै गर्दा पनि तल्लोमाथि नाम सर्दिएर पनि मलाई अप्ठ्यारो हुने रहेछ। त्यसो भएर मैले मेरो सहजता पनि खोजेको थिएँ र मैले म्युट बनाएर राखेको छैन, हजुरहरू सो अनम्युट हुन सक्नुहुन्छ र एकजनाले बोल्न लागेपछि अरू सर म्यामहरूले ट्राई नगरेर उहाँको सकिएपछि ट्राई गर्ने गरी शुभकामना प्रवाह गर्न इच्छुक हुने सर म्यामहरूले छोटो समयमा आफ्नो शुभकामना राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पालै पालो अघि बढ्नु पर्ला।
जनताको मागमा र कोरोनाको उपचार शुल्क लिने निर्णय स्वास्थ्य मन्त्रीले भएको छ।
के अरे?
जनताको मागमा कोरोनाको उपचार शुल्क लिने निर्णय।
सर नमस्कार। हेलो।
हजुर नमस्ते म्याम।
हजुर सुन्दैछु म्याम, अगाडि बढ्नु होला।
म भन्छु है त सर। म मनिता श्रेष्ठ, ललितपुर उपाध्यक्ष। मनभरिका रहर ओठभरि फुलिरहोस्, वसन्तको सुवास वरिपरि घुलिरहोस्, जमरा झैँ अधरमा शान्ति मौलाओस्, आशाका कोपिला सुगन्ध छरी फुलिरहोस्, आशिष थापी निधारमा आधारको टीका, विजय श्री तिम्रो खुसी सधैँभरि फुलिरहोस्। यो सम्माननीय अध्यक्ष भूपति बसालज्यू, केन्द्रीय सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेशका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सम्पूर्ण सक्रिय सदस्यज्यूहरू, 2077 सालको विजयादशमी, दीपावली एवं छठ पर्व सबैलाई दुर्गा भवानीले रोगसँग लड्न सक्ने शक्ति प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम। श्याम सर।
सर नमस्कार।
सर अघि बढ्नु होला सर।
सुनिन्छ सर मेरो आवाज?
प्रष्ट सुन्ने छ सर।
धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक वास्तु अधिकारी सर, सर्वप्रथम उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूमा स्वीकार्नुहोस् मेरो सन्ध्याकालीन नमस्कार। म काभ्रे जिल्लाबाट श्यामप्रसाद ढुङ्गाना, एसटिएफटी को सक्रिय सदस्यको रूपमा छु र आजको यस कार्यक्रममा यो उपत्यका समन्वय समितिले आयोजना गरेको भर्चुअल शुभकामना आदान प्रदान गरेको म अत्याधिक खुसी छु, किनभने अहिले यो हाम्रो नयाँ प्रविधिसँग जुझेर पनि हामीले भर्चुअल माध्यमबाट पनि सर म्यामहरूलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ आफ्नो कोठा आफ्नो घरबाट चाहिँ भर्चुअलबाट चाहिँ हामीले शुभकामना आदान प्रदान गर्न पाएकोमा एक हिसाबले हामी हर्षित पनि छौँ। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरूमा विजयादशमी 2077, त्यसरी शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत 1141 को सबैमा शुभकामना दिन चाहन्छु र कोरोनाबाट महामारीबाट सुरक्षित रही आफ्नो घर आफ्नै घरमा बसेर चाहिँ हर्ष उल्लासका साथ चाडबाड मनाउन हुन म हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
धन्यवाद श्याम सर। यसै गरी आफ्नो शुभकामना मन्तव्य स्वभाव राखिदिनु हुनको निम्ति सहभागी सर म्यामहरूलाई अनुरोध गरिरहेको छु। इच्छुक सर म्यामहरू अघि बढ्नु होला।
सर मास्टर धेरैजना हुनुहुन्न सर, नाम लिने हो कि सर?
यस्तो छ सर, मैले यहाँ हेरिसकेको छु 22-23 जना चाहिँ सर म्यामहरूले बोलिसक्नु भएको छ होइन।
हजुर, अब धेरै हुनुहुन्न त्यो भएर।
बाँकी हुनुहुन्छ भनेर नि मैले हेर्न पनि झ्याउ भइरहेछ कि यताउता सरेर। त्यसरी इच्छुक हुनुहुन्छ भने गर्नुहुन्छ, केही फरक परेन भनेर हो सर।
ए हुन्छ सर, नभए थोरै भएकोले अब सर भइसकेको भइसक्यो भन्नुहुन्छ, नभए नाम लिँदै जाने हो कि सर?
ठिकै छैन, कति यसो हुन्छ नि त, नबोल्ने अथवा के अरे ऊबाट एसएमएसबाट मात्रै दिन खोज्नु पनि हुनुहुन्छ होला, अथवा सबैलाई अनम्युटै हुनुहुन्छ, पालै पालो अघि बढ्न सक्नुहुन्छ।
सबभन्दा राम्रो नाम लिँदा नै राम्रो होला बासु सर।
त्यो त हो सर।
थोरै भएकोले सर भइसकेको पनि भइसक्यो भन्दै जाउँला सर, हुन्छ अगाडि बढ्दै जाऊँ न सर।
त्यसो भने मैले अब नाम भन्दै लिएर जान लागेँ। नानीराम सञ्जेल सर, हजुरले शुभकामना मन्तव्य राख्नु होला सर।
हस्, धन्यवाद बासु सर। एसटिएफटी केन्द्रीय अध्यक्षदेखि सम्पूर्ण सदस्य साथीहरूमा मैले सन्ध्याकालीन प्रविधि मैत्री नमस्कार गरेँ र आउँदै गरेका सबै खालका चाडपर्वहरूको उपलक्ष्यमा एसटिएफटीका सदस्य तथा देशभरिका सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरूमा म व्यक्तिगत तर्फबाट, एसटिएफटी ललितपुरको तर्फबाट र म आबद्ध भएका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यहाँहरूमा सुख, शान्ति, समृद्धि र कोभिडको सङ्क्रमण मुक्त हुने हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नारायण सर। अबको क्रममा आफ्ना मन्तव्य राखिदिनु हुनको निम्ति सावित्री भूषाल म्यामलाई अनुरोध गर्दछु। सावित्री म्याम।
हजुर सर, नमस्कार सम्पूर्ण सर म्याममा। म सावित्री भूषाल, मेरो घर चितवन जिल्ला रत्ननगर 4 हो र आजको यस गरिमामय शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरूले मलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। प्राविधिक शिक्षक समाज नेपाल बागमती प्रदेशको आयोजनामा आज शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष भूपति बस्याल सरज्यू र यसै गरी यस संस्थासँग विभिन्न आबद्ध रहनुभएका सङ्घ संस्थाका पदाधिकारीहरू र यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सर म्यामहरूलाई फेरि पनि म बडा दसैँ विजयादशमीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद म्याम। अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति विश्वराम सेनाई सरलाई हार्दिक अनुरोध गर्छु। Vishwaram sir. Hello Vishwaram sir. Vishwaram सरको केही समस्या पऱ्यो कि जस्तो नि लाग्यो, भिडियो चाहिँ अन नै छ, अनम्युट हुनुभएको छैन। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति चिनीमाया लामा म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सन्ध्याकालीन नमस्कार सम्पूर्णमा। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व आदिको पावन अवसरमा सुख, सुस्वास्थ्य, शान्ति, आरोग्यता, दीर्घायु एवं कामना सहित म चिनीमाया लामाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पुर्याउन चाहन्छु। हस्, धन्यवाद सर।
धन्यवाद म्याम। अबको क्रममा आफ्ना शुभकामना राखिदिनु हुनको निम्ति एकराज हमाल सरलाई हार्दिक अनुरोध गर्दछु। एकराज सर। एकराज सरको पनि आवाज आइरहेको छैन। र त्यसै गरी अबको क्रममा आफ्ना स्वभाव राखिदिनको निम्ति जमुना श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु। जमुना म्याम। जमुना म्यामको पनि आवाज आइरहेको छैन, अनम्युट भएको छैन। र अबको क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति कृष्ण कुमार चपाई सरलाई हार्दिक अनुरोध गर्दछु।
कृष्ण कुमार चपाई सर।
नमस्कार हजुर।
सर, शुभकामना मन्तव्य
गर्नुहोला सर।
हजुर, म कृष्ण कुमार चपाई, कर्णाली प्रदेश, सुर्खेत जिल्ला, प्रविधि मैत्री शिक्षक समाज नेपालको केन्द्रीय सदस्य पनि। आज यस बागमती प्रदेशले जुन विजयादशमी, दीपावली र छठ पर्वको आगमनमा शुभकामना मन्तव्य आदान प्रदान कार्यक्रम राख्नुभएका यस कार्यक्रमका अध्यक्षज्यू र यस प्रविधि मैत्री शिक्षक समाज नेपालका परिकल्पनाकार भूपति बस्यालज्यू लगायत यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण केन्द्रीय टिम लगायतका सम्पूर्ण विभिन्न प्रदेशका सक्रिय सदस्यहरू सम्पूर्णलाई मैले एकमुष्ट हार्दिक नमन गर्न चाहेँ। र यस शुभ विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा यहाँहरूलाई दुर्गा माताले कोभिडसँग लड्ने अथवा शक्ति विजय प्राप्त गर्ने प्रदान गरोस्, मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हस् सर, हस् सर।
विश्वराम सर अनम्युट हुनुभएको छ। विश्वराम सर।
हजुर हजुर हजुर, मेरो आवाज आएको छ सर त्यहाँ?
आएको छ सर, आएको।
ए हजुर, ल यहाँहरू सबैलाई चाहिँ हार्दिक नमस्कार। मेरो अलिकता यो घाँटीको प्रब्लमले गर्दाखेरि पनि हो, अलिकता गाह्रो भइरहेछ। र जे होस्, यहाँहरू सबै जो तह तब्का हुनुहुन्छ सबैलाई मेरो चाहिँ एउटा नमस्कार। त्यसै गरी चाहिँ दुर्गा भवानीले हामी सबैलाई रक्षा गरून्। यहाँहरू सबैलाई चाहिँ शुभकामना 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 भन्न चाहन्छु। बाँकी रहेको समय हाम्रो भूपति सर जो आजको प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई अर्पण गरेँ। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सर। अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति हेटौँडा एफएमका स्टेसन म्यानेजर कृष्ण उदास खनाल सरलाई अनुरोध गर्दछु।
हार्दिक नमस्कार यहाँहरू सबैमा। सबैभन्दा पहिले यो कार्यक्रममा मलाई निमन्त्रणा गरिदिनु भएकोमा कार्यक्रमका अध्यक्षज्यू आदरणीय जीवन सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै प्रयास गर्नुभएको थियो जीवन सरले, बिचमा धेरै कार्यक्रमहरू यहाँले गर्नुभएको थियो र लामो प्रयासपछि मात्रै म कार्यक्रममा सहभागी हुने मौका जुर्यो। यहाँहरूलाई थाहा नै छ, हुन त यहाँहरू पनि धेरै व्यस्तता यहाँहरूको पनि रहने गर्छ र हामी मिडिया क्षेत्रको व्यक्ति भएको हुनाले अलिकति बढी चाहिँ हाम्रो पनि व्यस्तता रहने हुनाले ठ्याक्कै यहाँहरूको कतिपय कार्यक्रममा मैले चाहेर पनि सहभागिता जनाउन सकिनँ। धेरै कार्यक्रमहरू यो बिचमा पनि कोभिड सँगसँगै कार्यक्रमहरू गर्नुभएको छ, धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको छ। यो जानकारी पनि मैले पाएको थिएँ र कस्तो हुँदो रहेछ भने खास गरी 5 बजीतिर यहाँहरूको कार्यक्रम हुने र 6 बजीतिर हाम्रो समाचार हुने हुनाले कार्यक्रममा उपस्थित हुन धेरै मन भए पनि यहाँहरू जस्तो विज्ञ व्यक्तित्वहरूका केही कुराहरू सुन्नलाई एकदमै लालायत भए पनि सकिरहेको थिएन र आज धेरै समय पछाडि समय निकालेरै भए पनि आज चाहिँ यहाँहरूको कार्यक्रममा पुरै सहभागी बनाऊ भन्ने मनमा लागेर नै लगभग कार्यक्रममा सबै लगभग समयभरि नै म उपस्थित भएँ भन्ने लाग्छ। र यो प्रति फेरि पनि म कार्यक्रममा जोड्ने मौका दिनुभएकोमा जीवन सरप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैप्रति हार्दिक नमन पनि गर्न चाहन्छु। र दुईवटा कुरो मैले यहाँहरू माझ गर्छु, अलिकति बढी समय हुनसक्छ मैले लिने समय यहाँहरूको माझमा, यसको लागि म क्षमा प्रार्थी छु। खास गरी प्रविधि मैत्री शिक्षक समाज केही समय अगाडि हेटौँडामा यहाँहरू आउँदा कतिपय व्यक्तित्वहरूसँग मेरो भेटघाट पनि भएको थियो। म एउटा केही सामग्रीहरू पनि बनाएको थिएँ जुन रेडियोमा प्रसारण भएको थियो। र अब अहिले यो हामीले यो कार्यक्रमहरू गरिरहँदाखेरि यहाँहरूले यस्तो कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि प्रविधिसँग आफै जोडिनुपर्ने अहिलेको बाध्यता छ। र अब हामीले हिजो प्रविधि भने के हो भन्ने कतिपय पढे लेखेका व्यक्तिहरूलाई पनि थाहा थिएन। हामी मिडिया क्षेत्रमा जोडिया व्यक्ति हुनाले हाम्रो लागि चाहिँ यो प्रविधि भनेको कुरो नङ र मासुको सम्बन्ध हो। यद्यपि हामी पनि सबै यहाँहरू जस्तो त हामी पनि नहोला, तर हाम्रो लागि भनेको प्रविधि भनेको चाहिँ नङ र मासु हुन्छ। हामीलाई पढाउँदाखेरि पनि पत्रकारिता क्षेत्रमा पढाइरहँदाखेरि पनि त्यो कुराहरू भन्ने गरिन्छ, किनभने हामी प्रविधिसँग जोडिएनौँ भने हामी धेरै कुरामा पछि पर्छौँ। अहिले जुमको कुराहरू आए, जुमका मिटिङहरू हुन्छन् अथवा गुगल मिटहरू हुन्छ होइन। अहिले पछिल्लो समयमा आएका यो मिटहरू, गुगल मिट भनेको के हो भनेर हामीले बुझ्न सकेनौँ भने मलाई लाग्छ हामी पत्रकारहरू धेरै पछाडि पर्छौँ। र यो धेरै प्रविधिहरूसँग यहाँहरूले पनि हामीलाई धेरै कुराहरू सिकाउनु हुनेछ भन्ने अपेक्षा छ। हामी जस्तो सञ्चारकर्मीहरू, पत्रकारहरू जसले चाहिँ कम्तीमा समाजका के कुराहरूलाई बुलन्द गर्ने चाहिँ गर्ने हिम्मत अथवा प्रयास गरिरहेका हुन्छौँ, जो यहाँहरूबाट पनि हामीलाई केही गाइडेन्स भयो भने त्यसले थप हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ। र यो हिसाबले पनि प्रविधि मैत्री शिक्षक समाजको भूमिका अझै यो कोभिडको सवालमा चाहिँ एउटा अवसरको रूपमा आएको छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ खास गरी अब हामी नेपालीहरूको महान पर्व विजयादशमी अथवा बडा दशैँको पूर्व सन्ध्यामा भन्दा पनि भित्रिसकेकै छ। केही दिन 4 दिन त हामीले दसैँ मनाइसकेका छौँ होइन। अब धेरैजनाले पूजा गर्नुहोला, दुर्गा भवानीको पूजा गर्नुहोला, नवरात्र मान्नु भएको होला। त्यो हिसाबले पनि दसैँ हामीले मानिरहेका छौँ, दसैँ सुरुवात भइसकेको छ। र अब धेरै सरहरूले म्यामहरूले पनि जोडिसक्नु भएको कुरा छ। हामीले पनि धेरै कुराहरू रेडियोबाट नै भनिरहेका पनि छौँ। र मूलत मेरो आफ्नै कुरा गर्दाखेरि पनि मेरो पुर्खौली घर भनेको चाहिँ गोर्खा हो, जहाँ वर्षमा एक दिन हामी मेरो परिवार चाहिँ हामी गएर आमा हुनुहुन्छ मेरो, हामीले दसैँ मान्ने गरेका थियौँ। योभन्दा अगाडिको चलन चल्ती त्यस्तो थियो, तर यसपालि चाहिँ हामीले घर जाने कार्यक्रमलाई क्यान्सल गरेका छौँ। दसैँमा जाने सम्भावना छैन र घरमै जतिजना छौँ त्यतिजना नै टिको लगाउने, आशीर्वाद लिने भन्ने कुरो छ। यसरी नै यही प्रविधिलाई जोडेर भए पनि सकिन्छ भने अरू आफन्तहरूसँग चाहिँ आफूभन्दा मान्य व्यक्तिहरूसँग चाहिँ त्यो हिसाबले लिन सकिन्छ भने त्यो प्रविधिलाई प्रयोग गर्न सकिने भन्ने चाहिँ एउटा अप्सनको रूपमा दसैँलाई लिन सकिने अवस्था भयो र यतातिर सोच बनाइरहेका छौँ र यहाँहरूको पनि सोच मलाई लाग्छ त्यही नै होला। त्यो हिसाबले पनि दसैँ हाम्रो लागि यसपालि निश्चय पनि केही दुःखद छ। दसैँ भनेकै मूलत आशीर्वाद ग्रहण गर्ने महान पर्व हो। आफै आफूले श्रद्धा गर्ने अभिभावकहरूबाट आशीर्वाद लिन नपाउँदा अलिकति खल्लो हुन्छ। अब यद्यपि यही प्रविधिहरूलाई प्रयोग गरेर भए पनि हामीले यसपालि चाहिँ आशीर्वाद लिनुपर्ने अवस्था छ र यो यहाँहरूबाट पनि हुन्छ भन्ने आशा विश्वाससहित दसैँ सबैको लागि एकदमै हर्षोल्लास होस् र अहिलेको दसैँ जस्तो भए पनि आगामी दसैँ यस्तो नहोस् र दसैँ सँगसँगै तिहार पनि त्यस्तो नहोस्। हुन त बिचमा यहाँहरूको कार्यक्रम होला, तैपनि म कतिसम्म जोडिन सक्छु भन्ने कुरा पनि होला। सबै कार्यक्रममा चाहेर पनि मेरो उपस्थिति यहाँहरूसँग धेरै कुराहरू मैले सिक्ने अवसर पाउँछु, तैपनि समय व्यस्तताले गर्दाखेरि पनि कहिलेकाहीँ चाहेर पनि उपस्थित हुन सकिन्न। त्यसैले यो अवसर, यो फोरम दिनुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै दसैँको यो बडा दसैँको अवसरमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै दीर्घायु र सुस्वास्थ्यको कामना गर्छु। त्यसै गरी दीपावलीमा पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छठ मान्नु हुने सरहरू म्यामहरू हुनुहोला, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै अन्तिममा यो फोरम उपलब्ध गराइदिनु भयो। धेरैजना सर म्यामहरूसँग, आदरणीय व्यक्तित्वहरूसँग परिचित हुने एउटा मौका उपलब्ध गराइदिनु भयो, यो अवसर प्रदान गरिदिनु भयो। फेरि पनि जीवन सरप्रति म हार्दिक आभार छु। जीवन सर सँगसँगै हामी यहीँ चाहिँ छौँ, हेटौँडामै छौँ। त्यो हिसाबले अफियरको हिसाबमा त जीवन सर सँगसँगै फेरि पनि धेरै कुराहरूमा सहकार्य गरिन्छ, गर्ने नै छौँ। र फेरि पनि यो औपचारिक फोरमको लागि प्रविधि मैत्री शिक्षक समाज, जीवन सर कार्यक्रम सञ्चालक बासु सर हुनुहुन्छ, केन्द्रीय अध्यक्ष सर हुनुहुन्थ्यो, सायद अहिले हुनुहुन्न, अघि नै जानुभयो। सबै यहाँहरू केन्द्रीय पदाधिकारीजी हुनुहुन्छ, विभिन्न प्रदेशबाट जोडिनु भएका सरहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि समय अनुकूल मिलाएर यहाँहरूको कार्यक्रममा पक्कै उपस्थित हुने नै छौँ। कोभिडको यो त्रास सन्तास सकेपछि फेरि पनि हाम्रो भौतिक भेटघाट हुने नै छ, होस् भन्ने कामना गर्दै मलाई केही बोल्ने मौका प्रदान गर्नुभएकोमा फेरि पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा केही भनाइहरू अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद सर। अर्को क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति शारदा श्रेष्ठ म्यामलाई अनुरोध गर्दछु। शारदा म्याम।
हजुर सर, धन्यवाद। सम्पूर्ण सर म्याममा सन्ध्याकालीन नमस्कार। अलि ढिला जोइन भएकोमा चाहिँ क्षमा प्रार्थी छु सर। हाम्रो नजिकै गरेको यो महान चाडहरूको सम्पूर्ण सर म्याम यो शुभकामना आदान प्रदानको लागि हामी जोडिरहेका छौँ।
हस् म्याम।
धेरै खुसी लागिरहेको छ सर। हामी सबैजना भौतिक रूपमा भेटघाट नभए पनि यसरी हामी प्रविधिले नजिकिआएको छ। यो कोरोना कहर भन्दा पनि हामीलाई एउटा अवसर पनि मिलिरहेको छ। विभिन्न किसिमका तालिमहरू यसै गरी लिन सकिरहेका छौँ। आफ्ना मनमा लागेका कुरा भौतिक रूपमा भेट्न नसके पनि प्रविधि मार्फत आदान प्रदान गर्न पाइरहेका छौँ। त्यसमा म धेरै खुसी छु सर। आज यो बागमती प्रदेशले राखेको कार्यक्रम पनि धेरै राम्रो भइरहेको छ। उपस्थित सम्पूर्ण सर म्याममा यो नजिकै गरेको हाम्रो महान चाडहरूको लगायत हाम्रा एसटिएफटीका परिकल्पनाकार आदरणीय अभिभावक भूपति बस्यालज्यू लगायत सम्पूर्ण सर म्याममा यो नजिकै गरेको महान चाडको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु सर। धन्यवाद।
धन्यवाद म्याम। अबको क्रममा आफ्ना शुभकामना रूपी मन्तव्य राखिदिनु हुनको निम्ति शकुन्तला अधिकारी म्यामलाई हार्दिक अनुरोध गर्दछु। शकुन्तला म्याम।
हस्, नमस्कार सर, धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण सर म्याडमहरू, नजिकै रहेको हाम्रो हिन्दूहरूको सम्पूर्ण चाडपर्व दसैँ तिहार छठ लगायत सम्पूर्ण चाडपर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै सधैँ प्रविधि मैत्री शिक्षा समाज एउटा यस्तो राम्रो फोरम बनेको छ जसले गर्दाखेरि सिक्ने सिकाउने अवसर मिलिरहेको छ। एक आपसमा एउटा टिचरहरूको एसोसिएसन सङ्गठित रूपमा युनिफाइड रूपमा जुन तरिकाले अगाडि बढिरहेको छ यसले निरन्तरता पाइरहोस्, सधैँ आबद्ध हुन पाइरहौँ। सबैजनामा शुभकामना व्यक्त गर्दछु। हस्त धन्यवाद सर, धन्यवाद सम्पूर्णमा।
धन्यवाद म्याम। अबको क्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन लेखनाथ भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। लेखनाथ सर।
हस्, धन्यवाद सर, म म्युटमा थिएँ। सम्पूर्ण सहभागी आदरणीय सर म्यामहरूमा मेरो तर्फबाट विजयादशमी, शुभ दीपावली, छठ, लोसार लगायत सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर। यसै क्रममा आफ्ना शुभकामना मन्तव्य राख्नको निम्ति बालकुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर सर म्याडमहरू सबैजनालाई नमस्कार। म ढिलो गरी आएँ। जीवन सरको मेसेज मैले अघि 6:30तिर देखेपछि म प्रवेश गरेँ, यसको लागि क्षमा प्रार्थी छु। सर्वप्रथम त यहाँहरूलाई मलाई यस शुभकामना कार्यक्रममा बोलाएर आफ्नो केही शुभकामना मन्तव्य राख्न दिनुभएकोमा सोस्टा नेपाल मकवानपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण सर म्याडमहरूलाई यो नजिकिँदै गरेको हामी अहिले छौँ, जुन सुरु भइरहेको विजयादशमी विशेष परिस्थितिमा पनि आफ्नो परिवारसँग हाँसी खुसी मनाउनुहोला र यस क्रममा केही प्राविधिक कुराहरू, प्रविधि मैत्री शिक्षण कलाहरू पनि सिक्नुहोला भन्ने शुभकामना व्यक्त गर्दछु। र साथसाथै यो नजिकिँदै गएको दीपावली, छठको पनि एकमुष्ट रूपमा यहाँहरू सबैलाई सुखमय तरिकाले मनाउनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
हस् सर, धन्यवाद सर। अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विवेक कुमार खड्का सरलाई हार्दिक अनुरोध गर्दछु। विवेक सर।
हजुर हजुर हजुर, नमस्कार यहाँहरू सबैलाई। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अब यस जो जोडिनुभएका सम्पूर्ण साथीहरूमा म विवेक कुमार खड्का, यो ललितपुर प्राविधिक समिति संयोजकको हैसियतले र व्यक्तिगत हैसियतले यहाँहरू सम्पूर्णलाई यो दैलोमै आएको शुभ बडा दसैँ, शुभ दीपावली, छठ, नेपाल सम्बतको पावन अवसरमा यहाँहरूको सुख, शान्ति, समृद्धि छाओस् र यो कोरोना महामारी जस्तो विषम परिस्थितिमा पनि आफूलाई चाहिँ अग्रसर रूपमा राख्न सक्नुहोस् र कोरोना लाई जित्न सक्ने रोग प्रतिरोधात्मक क्षमता यहाँहरूसँग बढ्दै जाओस् र जो जो कोरोना पनि लागेको हुनसक्छ उहाँहरूले चाहिँ कोरोनालाई जित्नुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा यसरी यो अवसर दिनुहुने सम्पूर्ण आयोजक कमिटीलाई पनि म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
सर धन्यवाद सर। अब क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन निराजन तिमल सिन्हा सरलाई हार्दिक अनुरोध गर्दछु। निराजन सर।
नमस्ते सर।
सर अघि बढ्नु होला सर।
यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण शिक्षक सरहरू सुनिरहनु भएको छ?
सुनिराखेको छ, आवाज आइरहेको छ।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2077 को उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा तथा सम्पूर्ण शिक्षकहरूमा सुख, शान्ति, सुस्वास्थ्य, फल, दीर्घ जीवन एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सर धन्यवाद सर। मलाई लाग्छ हामी सबैजनाको पालो पुगिसकेको जस्तो लाग्छ। छुट्नु भएको छ भने भन्नुहोला, हात उठाउनु होला। मैले चाहिँ छुटेको जस्तो देखिरहेको छैन। त्यस भएर हामी चाहिँ कार्यक्रमको उत्तरार्धतिर पुगिसकेको जस्तो पनि मैले अनुभूति गरिरहेको छु र हात उठिराखेको पनि छैन। नेपाल लगायत विश्वका सबै देशहरू अहिले कोभिड-19का कारण एउटा सङ्कटग्रस्त अवस्थामा छ। हामी नेपाली पनि कोभिड-19का कारणले गर्दा घरभित्रै थुनिएर रहेका छौँ र आफ्ना दैनिक गतिविधिहरू स्वतःस्फूर्त रूपमा गर्न नपाइरहेको अवस्था छ। हिजोका यस्ता विषम परिस्थितिमा दैवी कालमा पनि दुर्गा माताले, दुर्गा भगवतीले यस्ता सबै सङ्कटहरू हरेर लैजाने, त्योभन्दा पछाडि चाहिँ शान्ति, अमन चयन, समृद्धि आउने हामीले चाहिँ कथाहरू पढेका छौँ, किंवदन्ती सुनेका छौँ र हामीले त्यही अनुसारका हाम्रो संस्कृतिलाई पनि पछ्याइरहेका छौँ। र यसै गरी अहिले पनि हामी दसैँमा दुर्गा माताको पूजा आराधना गरिरहेका छौँ र दुर्गा माताको शक्तिद्वारा, अनुकम्पाद्वारा हामीले यी तमाम हाम्रा समस्याहरू, विश्वलाई नै आक्रान्त बनाउने यो कोरोनालाई चाहिँ परास्त गरेर हामीले चाहिँ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन भन्ने दिन आइसकेको छ। हामी योभन्दा पछाडि पक्कै पनि यो कोरोनालाई चाहिँ जितेर अघि बढ्नेछौँ भन्ने दृढ निश्चय पनि हामीसँग भइरहेको छ। र हरेक ठाउँमा काम गर्दै जाँदा कुनै गल्ती कमजोरीहरू हुन सक्छन् होइन। षोडशोपचारले पूजा गरिसकेपछि पनि आवाहनम नजानामि नजानामि विसर्जनम पूजाम चैव नजानामि क्षम्यताम परमेश्वर भनेर चाहिँ हामीले भक्ति आराधना गर्ने एउटा संस्कार छ। मैले पनि त्यही कुरा यहाँ दोहोऱ्याउन चाहेँ। कार्यक्रम सञ्चालनका क्रममा मैले चाहिँ कुनै गल्ती कमी कमजोरी गराएँ भने, गरेको रहेछु भने यो चाहिँ एउटा अज्ञानतावश भएको भनेर हजुरहरूले बुझिदिनु हुनेछ र क्षमा दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र जाँदा जाँदै अन्त्यमा हाम्रो आँगनमै आइसकेको विजयादशमी, बडा दसैँ, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बत 1141 को उपलक्ष्यमा सुख, शान्ति, समृद्धि र आरोग्यताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र आजको कार्यक्रममा शुभकामना मन्तव्यसहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति एसटिएफटी बागमती प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व जीवन तिमल्सिना सरलाई हार्दिक अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, शुभ सन्ध्या।
अधिकारी सर, मैले शुभकामना भन्दा अघि यहाँ दिइरहेको काभ्रे जिल्ला भेला आयोजक समितिका संयोजक आदरणीय बाबुराम तिमल्सिना सर भर्खर उहाँलाई
नमस्कार सबैलाई। मैले
अघि बढ्नु होला सर, मैले हजुरलाई देखिनँ।
हजुर सर,
हजुरले शुभकामना पनि व्यक्त गर्नु होला विजयादशमी शुभ दीपावलीको। अब त्यही हजुर अन्तिममा आइपुग्नु।
हस् सर, हस् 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 हस्। प्रविधि मैत्री शिक्षक समाजको आयोजनामा भएको यो शुभकामना आदान प्रदान कार्यक्रममा म पनि सहभागी हुने अवसर पाएकोमा संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सबैलाई विजयादशमी 2077 ले सुख, शान्ति, समृद्धि र उत्तर उत्तर प्रगति प्राप्त गर्ने अवसर प्रदान गरोस् र यो हालको कोभिड महामारीको जुन एउटा त्रास छ त्यो त्रासबाट मुक्त गर्न अथवा त्यसमा विजय प्राप्त गर्ने अवसर प्राप्त होस् भन्ने कामना सहित मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद सर।
जीवन सर।
हुन्छ। केन्द्रीय भूपतिज्यू, महासचिव दाहालज्यू, कोषाध्यक्ष छवि धमलाज्यू, त्यसै गरी एलएन शाहज्यू, केन्द्रीय प्राविधिक समितिका संयोजक आदरणीय घनश्याम प्राविधिक समितिका सदस्यहरू, त्यसै गरी संस्था सदस्य कार्की गौतमज्यू, त्यसरी ज्यूहरू लगायत प्रदेश पदाधिकारीज्यूहरू, जिल्ला अध्यक्ष, जिल्ला समितिका साथीहरू, उपत्यका समन्वयका अध्यक्षज्यू लगायत सम्पूर्ण उपत्यका समन्वयका साथीहरू, त्यसै गरी प्रविधि शिक्षक समाज नेपाल केन्द्रदेखि जिल्लासम्म रहनुभएका सम्पूर्ण सक्रियज्यूहरू, नेपाल समाचार पत्र राष्ट्रिय दैनिक हेटौँडासँग आबद्ध रहनुभएका आदरणीय मित्र तथा सदस्यज्यूहरू लगायत पूर्ण एफटी नेपालसँग आबद्ध पूर्ण प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेशको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा नेपालीहरू घर आँगन, यहाँहरूको सबैको घर आँगनमा आइपुगेको विजयादशमी, दीपावली तथा छठ पर्व, नेपाल सम्बत लगायत विभिन्न पर्वहरू अवस्था यहाँहरूमा विश्व महामारी जुधिरहेको भएर कोभिड-19 ले जीवन नै दोषा जीवन दोषमा हामी भएर जीवन सङ्घर्षमय अवस्थामा यसमा चाँडै नै मुक्ति प्राप्त होस्। विश्व आक्रान्त बनिरहेको भाइरसलाई परास्त गर्न दुर्गा भगवतीले हामी सबैलाई रक्षा गरून्। अघि नै बासु सरले कुरा राखिसक्नु कामना व्यक्त गर्दै यस प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेशको सहायक गतिविधिहरू गरी संस्थाले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आज हामी यस भर्चुअल अनलाइन मार्फत यहाँहरूलाई शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रममा जोड्यौँ, उपस्थित भइदिनु भयो। यसका लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू अगाडि बढाउन यहाँहरूको हौसला, प्रेरणा र सल्लाह सुझावको अपेक्षा गर्दै आजको यो भर्चुअल अनलाइन शुभकामना आदान प्रदान कार्यक्रम यहीँ समाप्त भएको जानकारी निवेदन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय प्रविधि मैत्री शिक्षक समाज नेपाल।
हजुर सर, अब के अन्त्य गर्दा हुने हो त हाम्रो कार्यक्रमलाई अब?
हस्त, सबैजनालाई नमस्कार।
सबैमा हार्दिक नमस्कार। फेरि पनि
शुभकामना छ सम्पूर्ण सरहरूलाई।
शुभ सन्ध्या सर।
शुभ सन्ध्या।
शुभ सन्ध्या, शुभकामना, शुभ विजयादशमी भन्दै आजको यस बसाइलाई यहीँ अन्त्य गर्न जाँदैछु। हस्, धन्यवाद, नमस्कार।